सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी संगठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षाको तयारीमा छौँ। हिजो हामीले आर्थिक पक्ष र विकास टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी शासन पद्धति र संविधान टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आज कतिवटा क्वेसन मिलाउनुहुन्छ अनि भिडियो कस्तो लाग्छ त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनुहोला। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने नेपालको कानुनमा रहेका समस्या अन्तर्गत तलको कुन पर्दछ? अप्सन ए अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणमा वृद्धि हुनु, अप्सन बी समाजमा अनुशासन, मर्यादा र नैतिकता कायम राख्नु, अप्सन सी सामाजिक परिवर्तन र विकासको व्यवस्थापन गर्नु र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब नेपालको कानुनमा रहेका समस्या अन्तर्गत यहाँ चाहिँ सबैले हेरेरै थाहा पाउनु भयो होला होइन, अप्सन एमा रहेको यो चाहिँ पर्दछ। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालको कानुनमा रहेका समस्या यी मध्ये चाहिँ अप्सन एमा रहेको पर्छ। अप्सन बी र सीमा रहेको भनेको कानुनको महत्त्व र विशेषता अन्तर्गत पर्ने कुरा भयो है। र कानुनको समस्या भनेको चाहिँ अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणमा चाहिँ वृद्धि हुनु हो है। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा सङ्घीय संसद आफैले बनाएको कानुन वा प्रत्यायोजित अधिकार अन्तर्गत कार्यपालिका, संवैधानिक अङ्ग एवं अन्य निकायहरूले बनाएको कानुनलाई के भनिन्छ? अप्सन ए प्रथा, अप्सन बी संविधान, अप्सन सी विधायन र अप्सन डी सम्प्रतिज्ञा गरेर अप्सन रहेका छन्। अब सङ्घीय संसद आफैले बनाएको कानुन वा प्रत्यायोजित अधिकार अन्तर्गत कार्यपालिका, संवैधानिक अङ्ग एवं अन्य निकायहरूले बनाएको कानुनलाई चाहिँ विधायन भनिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। सङ्घीय संसद आफैले बनाएको कानुन वा संसदले चाहिँ प्रत्यायोजित अधिकार, संसदद्वारा प्रत्यायोजित अधिकार अन्तर्गत चाहिँ कार्यपालिका, संवैधानिक अङ्ग एवं अन्य निकायहरूले बनाएको कानुनलाई चाहिँ विधायन भनिन्छ। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा नेपालको पहिलो संविधान कहिले घोषणा भएको थियो? अप्सन ए विक्रमसम्म 2004 पुस 13, अप्सन बी 2004 माघ 13, अप्सन सी 2004 फागुन 13 र अप्सन डी 2004 चैत्र 13 गरेर अप्सन रहेका छन्। अब नेपालको पहिलो संविधान भनेको नेपाल सरकार वैधानिक कानुन 2004 हो है। र उक्त संविधान चाहिँ विक्रमसम्म 2004 साल माघ 13 मा चाहिँ घोषणा भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालको पहिलो संविधान भनेको नेपाल सरकार वैधानिक कानुन 2004 हो र त्यो संविधान चाहिँ 2004 माघ 13 मा चाहिँ घोषणा भएको थियो। अनि 2005 वैशाख 1 देखि लागू हुने भनिएको थियो होइन, तर लागू हुन चाहिँ सकेन, त्यही भएर यो संविधान चाहिँ लागू नभएको, तर नेपालको चाहिँ पहिलो संविधान थियो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा नेपालको कुन संविधानमा अनुसूची रहेको थिएन? अप्सन ए नेपालको संविधान 2019, अप्सन बी नेपालको अन्तरिम संविधान 2063, अप्सन सी नेपालको अन्तरिम शासन विधान 2007 र अप्सन डी नेपाल अधिराज्यको संविधान 2019 गरेर अप्सन रहेका छन्। अब नेपालको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ अनुसूची थिएन है। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ अनुसूची थिएन। यो संविधानमा 10वटा भाग अनि 77वटा धारा थिए, अनुसूचीको व्यवस्था चाहिँ गरिएको थिएन। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा नेपालको संविधान 2072 कुन प्रधानमन्त्रीको पालामा जारी भएको हो? Option A Pushpa Kamal Dahal, option B KP Sharma Oli, option C Sushil Koirala र अप्सन डी शेरबहादुर देउबा गरेर अप्सन रहेका छन्। अब नेपालको संविधान 2072 चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुँदा चाहिँ जारी भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको संविधान चाहिँ सुशील कोइरालाको पालामा चाहिँ जारी भएको संविधान हो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा दफा लेख्न सुरु गरिएको संविधान कुन हो? अप्सन ए नेपालको संविधान 2019, अप्सन बी नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन सी नेपालको अन्तरिम शासन विधान 2007 र अप्सन डी नेपाल अधिराज्यको संविधान 2015 गरेर अप्सन रहेका छन्। अब दफा लेख्न सुरु गरिएको संविधान चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 हो। यसको राइट एन्सर अप्सन बी रह्यो। यही संविधानबाट चाहिँ दफा लेख्न सुरु गरिएको थियो है। यो नेपालको पहिलो संविधान जुन चाहिँ लागू हुन सकेको थिएन। अनि यो संविधानमा चाहिँ धाराहरू थिएनन् है, दफा मात्रै थिए, धाराको व्यवस्था थिएन। धारा लेख्न सुरु गरिएको संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 हो। यो चाहिँ नेपालको पहिलो लागू भएको संविधान थियो। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा नेपालको पहिलो लागू भएको संविधानले कति वर्ष उमेर पुगेका व्यक्तिलाई मतदानको अधिकार दिएको थियो? अप्सन ए 16 वर्ष, अप्सन बी 18 वर्ष, अप्सन सी 21 वर्ष र अप्सन डी 25 वर्ष गरेर अप्सन रहेका छन्। अब नेपालको पहिलो लागू भएको संविधान भनेको नेपालको अन्तरिम शासन विधान 2007 हो है। र यो संविधानले चाहिँ 21 वर्ष उमेर पुगेका व्यक्तिलाई चाहिँ मतदानको अधिकार दिएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको पहिलो संविधान भनेको नेपाल सरकार वैधानिक कानुन 2004 हो, तर लागू भएको नेपालको पहिलो संविधान भनेको नेपालको अन्तरिम शासन विधान 2007 हो, जसले 21 वर्ष उमेर पुगेका व्यक्तिलाई चाहिँ मतदानको अधिकार दिएको थियो। अहिले 18 छ होइन। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा तलका मध्ये कुन संविधान संशोधन भएको छैन? अप्सन ए नेपालको संविधान 2019, अप्सन बी नेपालको अन्तरिम संविधान 2063, अप्सन सी नेपालको अन्तरिम शासन विधान 2007 र अप्सन डी नेपाल अधिराज्यको संविधान 2015 गरेर अप्सन रहेका छन्। अब यी संविधान मध्ये संशोधन नभएको संविधान चाहिँ नेपाल अधिराज्यको संविधान 2015 हो। यसको राइट एन्सर अप्सन डी रह्यो। यो संविधान चाहिँ संशोधन भएको छैन। अनि नेपालको संविधान 2019 3 पटकसम्म संशोधन भएको थियो। नेपालको अन्तरिम संविधान 2063 सबैभन्दा धेरै 12 पटक संशोधन भएको थियो र नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ 6 पटकसम्म संशोधन भएको थियो। अहिलेको संविधान भनेको 2 पटक संशोधन भएको छ है। अनि नेपाल सरकार वैधानिक कानुन 2004 र नेपाल अधिराज्यको संविधान 2047 चाहिँ संशोधन भएका थिएनन् है, बाँकी चाहिँ संशोधन भएका छन्। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा नेपालको अन्तरिम संविधान 2063 मा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था रहेको थियो? अप्सन ए 15 जना, अप्सन बी 20 जना, अप्सन सी 14 जना र अप्सन डी 17 जना गरेर अप्सन रहेका छन्। अब नेपालको अन्तरिम संविधान 2063 मा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त बढीमा चाहिँ 14 जना न्यायाधीश रहने व्यवस्था रहेको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। अहिलेको संविधानमा प्रधान न्यायाधीशको अतिरिक्त बढीमा 20 जना चाहिँ न्यायाधीश रहने व्यवस्था रहेको छ है। र पहिले नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ 14 जनाको व्यवस्था थियो। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा न्यायिक पुनरावलोकन सहितको स्वतन्त्र न्यायपालिकाको परिकल्पना भएको पहिलो संविधान कुन हो? अप्सन ए नेपालको संविधान 2019, अप्सन बी नेपालको अन्तरिम संविधान 2063, अप्सन सी नेपालको अन्तरिम शासन विधान 2007 र अप्सन डी नेपाल अधिराज्यको संविधान 2047 गरेर अप्सन रहेका छन्। अब न्यायिक पुनरावलोकन सहितको स्वतन्त्र न्यायपालिकाको परिकल्पना भएको पहिलो संविधान चाहिँ नेपाल अधिराज्यको संविधान 2047 हो। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपाल अधिराज्यको संविधान 2047 मा चाहिँ न्यायिक पुनरावलोकन सहितको स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरिएको थियो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा गाउँपालिकाको गठन हुँदा कतिजना उपाध्यक्ष रहने व्यवस्था रहेको छ? अप्सन ए 1 जना, अप्सन बी 2 जना, अप्सन सी 3 जना र अप्सन डी 4 जना गरेर अप्सन रहेका छन्। अब गाउँपालिकाको गठन हुँदा चाहिँ 1 जना उपाध्यक्ष रहने व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। गाउँपालिकाको गठन हुँदा 1 जना चाहिँ उपाध्यक्ष रहने व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा मोरङ जिल्लामा रहेको विराटनगरलाई महानगरपालिका बनाउने निर्णय कहिले भएको थियो? अप्सन ए विक्रमसम्म 2074 जेठ 7, अप्सन बी 2074 जेठ 17, अप्सन सी 2075 जेठ 17 र अप्सन डी 2075 जेठ 23 गरेर अप्सन रहेका छन्। अब मोरङ जिल्लामा रहेको विराटनगरलाई चाहिँ विक्रमसम्म 2074 जेठ 17 मा महानगरपालिका बनाउने निर्णय भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। मोरङ जिल्लामा रहेको विराटनगरलाई चाहिँ विक्रमसम्म 2074 जेठ 17 मा महानगरपालिका बनाउने निर्णय गरिएको थियो। अनि यो नै नेपालको सबैभन्दा सानो क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा र वडा सङ्ख्याको आधारमा सबैभन्दा सानो महानगरपालिका पनि विराटनगर महानगरपालिका हो, जहाँ चाहिँ 19वटा मात्र वडाहरू रहेका छन्। अनि अर्को पर्साको वीरगञ्जलाई पनि यही मितिमा चाहिँ महानगरपालिका बनाउने निर्णय भएको थियो है। यो मितिमा मोरङ जिल्लामा रहेको विराटनगरलाई र पर्सा जिल्लामा रहेको वीरगञ्जलाई चाहिँ महानगरपालिका बनाउने निर्णय एकैचोटि भएको थियो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ।
क्वेसन नम्बर 13 मा मध्य प्रदेशको 8वटा जिल्लामा कतिवटा स्थानीय तह थप गरिएको थियो? अप्सन ए 7वटा, अप्सन बी 6वटा, अप्सन सी 9वटा र अप्सन डी 11वटा गरेर अप्सन रहेका छन्। अब मध्य प्रदेशको 8वटा जिल्लामा चाहिँ 9वटा स्थानीय तह थप गरिएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। मध्य प्रदेशको 8वटा जिल्लामा 9वटा स्थानीय तह थप गरिएको थियो। यो 9वटा थप हुनुभन्दा अगाडि 744वटा मात्र स्थानीय तहहरू थिए हैन, र मध्य प्रदेशको 8वटा जिल्लामा 9वटा स्थानीय तह थप भइसके पछाडि चाहिँ 753वटा स्थानीय तहहरू कायम हुँदै आएको छ। र यो चाहिँ कहिले कायम भयो, 753वटा स्थानीय तह कहिले कायम भयो भन्दा 2074 साउन 31 गतेबाट चाहिँ नेपालमा 753वटा स्थानीय तहहरू चाहिँ कायम भएका छन् है। यो 6वटा भनेको महानगरपालिका भइहाले, 11वटा भनेको उपमहानगरपालिका भइहाले। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा स्थानीय तहका अधिकार सूचीहरू कतिवटा रहेका छन्? अप्सन ए 23वटा, अप्सन बी 25वटा, अप्सन सी 21वटा र अप्सन डी 22वटा गरेर अप्सन रहेका छन्। अब स्थानीय तहका अधिकार सूचीहरू चाहिँ 22वटा रहेका छन्। यसको राइट एन्सर अप्सन डी रह्यो। स्थानीय तहका 22वटा चाहिँ अधिकार सूचीहरू रहेका छन्। अनि यो 25वटा भनेको सङ्घ र प्रदेशको साझा अधिकार सूचीहरू हुन् है। अनि 21वटा भनेको चाहिँ प्रदेशको अधिकार सूचीहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा अपराध पीडितको हक संविधानको कति धारामा रहेको छ? अप्सन ए धारा 20, अप्सन बी धारा 21, अप्सन सी धारा 22 र अप्सन डी धारा 23 गरेर अप्सन रहेका छन्। अब अपराध पीडितको हक संविधानको चाहिँ धारा 21 मा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। अपराध पीडितको हक संविधानको धारा 21 मा रहेको छ। भाग 3 धारा 21 मा अपराध पीडितको हक चाहिँ हकको व्यवस्था रहेको छ है। अनि धारा 20 मा न्याय सम्बन्धी हक रहेको छ, धारा 22 मा यातना विरुद्धको हक रहेको छ र धारा 23 मा चाहिँ निवारक नजरबन्द विरुद्धको हक रहेको छ। अब धारा 20 देखि धारा 25 सम्म चाहिँ कसरी याद गर्न सकिन्छ भने न्याय नपाए विष खाउला, अपराधीलाई हान दिउला, यातना दिनेलाई नजरबन्द, छुवाछुत तथा भेदभाव गर्नेको सम्पत्ति खोस भनेर याद गर्न सक्नुहुनेछ है। धारा 24 मा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक रहेको छ र धारा 25 मा सम्पत्तिको हक रहेको छ। धारा 20 देखि धारा 25 सम्म यसरी पनि याद गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नै सूत्र पनि बनाउनु भएको नै होला है। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण अनुसार अति दुर्गम स्थानीय तहको संख्या कति रहेको छ? अप्सन ए 164वटा, अप्सन बी 134वटा, अप्सन सी 162वटा र अप्सन डी 166वटा गरेर अप्सन रहेका छन्। अब स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण अनुसार अति दुर्गम स्थानीय तहको संख्या चाहिँ 162वटा रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा नेपालको पहिलो महानगरपालिका तलका मध्ये कुन हो? अप्सन ए काठमाडौँ महानगरपालिका, अप्सन बी ललितपुर महानगरपालिका, अप्सन सी पोखरा महानगरपालिका र अप्सन डी भरतपुर महानगरपालिका गरेर अप्सन रहेका छन्। अब नेपालको पहिलो महानगरपालिका भनेको काठमाडौँ महानगरपालिका हो, यो सबैलाई थाहा छँदैछ हैन। र काठमाडौँलाई चाहिँ महानगरपालिका कहिले बनाइएको थियो भन्दा विक्रमसम्म 2052 मङ्सिर 29 मा चाहिँ यसलाई चाहिँ महानगरपालिका बनाइएको थियो। काठमाडौँ पछाडि ललितपुर, ललितपुर पछाडि पोखरा र पोखरा पछाडि चाहिँ भरतपुरलाई चाहिँ महानगरपालिका बनाइएको थियो। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा लोकतन्त्रका प्रकार तलका मध्ये कुन हो? अप्सन ए प्रत्यक्ष लोकतन्त्र, अप्सन बी अप्रत्यक्ष लोकतन्त्र, अप्सन सी समावेशी लोकतन्त्र र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब लोकतन्त्रका प्रकार चाहिँ यी सबै हुन् हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। लोकतन्त्रका प्रकार चाहिँ सबै हुन्, प्रत्यक्ष, अप्रत्यक्ष, समावेशी यी सबै चाहिँ लोकतन्त्रका प्रकारहरू हुन्। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा रिट हेर्ने अधिकार अदालतलाई कहिलेदेखि प्रदान गरिएको थियो? अप्सन ए विक्रमसम्म 2012, अप्सन बी 2020, अप्सन सी 2010 र अप्सन डी 2007 गरेर अप्सन रहेका छन्। अब रिट हेर्ने अधिकार चाहिँ अदालतलाई विक्रमसम्म 2010बाट चाहिँ प्रदान गरिएको हो। यसको राइट एन्सर अप्सन सी रह्यो। रिट हेर्ने अधिकार अदालतलाई विक्रमसम्म 2010बाट चाहिँ प्रदान गरिएको थियो। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा नेपालको संविधानको धारा 47 अनुसार मौलिक हकको कार्यान्वयन गर्न संविधान जारी भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने उल्लेख छ भनेर चाहिँ क्वेसन रहेको छ। अप्सन ए 1 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन सी 3 वर्ष र अप्सन डी 4 वर्ष गरेर चाहिँ अप्सन रहेका छन्। अब मौलिक हकको कार्यान्वयन गर्न चाहिँ संविधान जारी भएको 3 वर्षभित्र चाहिँ कानुनी व्यवस्था गर्नुपर्ने व्यवस्था उल्लेख रहेको छ हैन। यसको राइट एन्सर अप्सन सी रह्यो। यो कुरा चाहिँ धारा 47 मा रहेको छ। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा गैर आवासीय नेपालीले नागरिकता लिन पाउने व्यवस्था संविधानको कति धारामा रहेको छ? अप्सन ए धारा 11, अप्सन बी धारा 12, अप्सन सी धारा 13 र अप्सन डी धारा 14 गरेर अप्सन रहेका छन्। अब गैर आवासीय नेपालीले नागरिकता लिन पाउने व्यवस्था चाहिँ संविधानको धारा 14 मा रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। गैर आवासीय नेपालीले नागरिकता लिन पाउने व्यवस्था चाहिँ संविधानको धारा 14 मा रहेको छ। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा प्रदेशले आय व्ययको चौमासिक विवरण त्यस्तो अवधि समाप्त भएको कति दिनभित्र मन्त्रालय समक्ष पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन ए 15 दिन, अप्सन बी 30 दिन, अप्सन सी 45 दिन र अप्सन डी 60 दिन गरेर अप्सन रहेका छन्। अब प्रदेशले आय व्ययको चौमासिक विवरण चाहिँ त्यस्तो अवधि समाप्त भएको 30 दिनभित्र चाहिँ मन्त्रालय समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। प्रदेशले आय व्ययको चौमासिक विवरण त्यस्तो अवधि समाप्त भएको 30 दिनभित्र मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ है। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा रोयल्टीका शीर्षक अन्तर्गतका विषयबाट सरकारले पाउने रोयल्टीको हिस्सा कति प्रतिशत रहेको छ? अप्सन ए 50%, अप्सन बी 25%, अप्सन सी 75% र अप्सन डी 60% गरेर अप्सन रहेका छन्। अब रोयल्टीका शीर्षक अन्तर्गतका विषयमा चाहिँ सरकारले पाउने रोयल्टीको हिस्सा चाहिँ 50% हो। यसको राइट एन्सर अप्सन ए रह्यो। सरकारले पाउने, सङ्घले पाउने 50% अनि बाँकी दुईटा तहले चाहिँ प्रदेश र स्थानीय तहले चाहिँ 25-25% गरेर पाउनेछन् है। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा तलका मध्ये सबैभन्दा बढी कुन कुरालाई आधार मानी राजस्व बाँडफाँड गरिन्छ? अप्सन ए क्षेत्रफल, अप्सन बी खर्चको आवश्यकता, अप्सन सी जनसङ्ख्या र अप्सन डी पूर्वाधार विकासको अवस्था गरेर अप्सन रहेका छन्। अब यी सबै चाहिँ राजस्व बाँडफाँड गर्ने आधारहरू हुन् है। र यी मध्ये सबैभन्दा बढी आधार मान्ने कुरा चाहिँ जनसङ्ख्या हो। यसको राइट एन्सर अप्सन सी रह्यो। जनसङ्ख्यालाई 60% चाहिँ आधार मानिन्छ हैन, अनि क्षेत्रफललाई 15% अनि खर्चको आवश्यकतालाई 5% र पूर्वाधार विकासको अवस्थालाई चाहिँ 10% आधार मानेर चाहिँ राजस्व बाँडफाँड गरिन्छ। सबैभन्दा बढी जनसङ्ख्या 60% है। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा प्रदेश सभाको सदस्य हुन चाहिने योग्यता अन्तर्गत तलका मध्ये कुन होइन? अप्सन ए नेपाली नागरिक भएको, अप्सन बी सम्बन्धित प्रदेशको मतदाता रहेको, अप्सन सी 21 वर्ष उमेर पुरा भएको र अप्सन डी कानुनले अयोग्य नभएको गरेर अप्सन रहेका छन्। अब प्रदेश सभाको सदस्य हुन चाहिने योग्यतामा पर्ने भनेको नेपाली नागरिक हुन पर्यो, अनि सम्बन्धित प्रदेशको मतदाता रहेको हुन पर्यो, अनि कानुनले अयोग्य नभएको हुन पर्यो र 21 वर्ष होइन 25 वर्ष चाहिँ उमेर पुरा भएको हुनुपर्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। र सँगै आज हामीले 25वटा क्वेसन चाहिँ शासन पद्धति र संविधान टपिकमा आधारित रहेर प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि आज कतिवटा क्वेसन मिलाउनु भयो र भिडियो कस्तो लाग्यो त्यो कुरा चाहिँ कमेन्टमा भन्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। हामीले शासन पद्धति र संविधान टपिकमा आधारित रहेर अरू भिडियोहरूमा धेरै क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसकेका थियौँ है। र हजुरहरूलाई 50वटा क्वेसन प्र्याक्टिस गरेको भिडियोको लिङ्क चाहिँ म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्नुहोला अनि त्यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र अब हामी भोलि अर्को टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।